जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली भाषी दाजुभाइहरूको बीचमा आज म एउटा जानकारी दिन गइरहेको छु। प्रिय दर्शकहरू, म पास्टर वीरेन्द्र धनुषे जय मसीह टिभीको सञ्चालकले आज एउटा रोचक कुरा तपाईहरूको बीचमा म पस्कन गइरहेको छु। र अहिले संसारभरि युट्युब च्यानलहरू एकदमै धेरैले हेर्ने कुराहरू रहेछन् र जय मसीह टिभी जम्मा एक वर्ष मात्र भयो मैले सञ्चालन गरेको र धेरैजनाले हेरे र लगभग 30 लाख मान्छेले हेरे भने लगभग 25,000 जय मसीह टिभीको सब्सक्राइबरहरू भएको छ। योबाट म धेरै उत्साहित भएर मैले एउटा सानो खोज गरेँ। संसारभरि छरिएर रहेका नेपाली भाषी इसाईहरूले सञ्चालन गरेका च्यानलहरू कतिको भाइरल भएका रहेछन् भनेर मैले खोज नीति गर्दा मैले 50-60वटा च्यानलबाट केही टप 10 च्यानलहरू निकालेको छु र धेरै च्यानलहरूलाई मैले सब्सक्राइबर गरिदिएको छु। र परमेश्वरलाई धन्यवाद होस्, नेपाली भाषी मण्डलीहरू अहिले संसारभरि जागृति ल्याउनको लागि एकदमै लागि परेका छन् र यसैले होला अहिले नेपाली भाषी क्रिस्चियनहरूका च्यानलहरू एकदम धेरै मान्छेले हेर्दा रहेछन्। र मैले बिहान बेलुकै वचन बाँड्छु, सयौँ हजारौँले हेर्छन्। परमेश्वरलाई धन्यवाद होस्। प्रिय दर्शकहरू, आज मैले यो टप 10 नेपाली भाषी क्रिस्चियन च्यानलहरूलाई यो सबैभन्दा बढी सब्सक्राइबरहरू कसको छ भन्ने आधारमा र त्यसपछि यही आधारमा मैले टप 10 मा राखेको छु। र यो टप 10 नेपाली क्रिस्चियन च्यानलहरूको सिलेक्सन गर्दाखेरि धेरैले हेरेका सत्य मण्डलीका सत्य क्रिस्चियनले चलाएको सत्य समूह अर्थात् सत्य मण्डलीहरूद्वारा सञ्चालितहरूलाई मात्र हामीले राखेका छौँ। यहाँ यो टप 10 क्रिस्चियन च्यानलमा झुटा क्रिस्चियनहरू पर्दैनन् र हामी तसर्थ यहाँ मैले सिलेक्सन गरेका 50-60वटा एकदमै च्यानलहरूबाट यो धेरै मैले कति च्यानल रहेछ भनेर युट्युबबाट सर्च गरेर पत्ता लगाएको छु। र यी टप 10 नेपाली क्रिस्चियन च्यानल 2009 को म केही लिस्ट तपाईहरूको सामुन्ने भन्न गइरहेको छु। प्रियहरू, एक नम्बरमा टप 10 को एक नम्बरमा पर्न सफल च्यानल छ क्रिस्चियन संसार। क्रिस्चियन संसारको सब्सक्राइबर 1,18,000 सब्सक्राइबर छ र क्रिस्चियन संसारले 1200 भिडियोजहरू अपलोड गरेको रहेछ। र यो क्रिस्चियन संसार 29 जुन 2012 मा युट्युबमा जोइन भएको रहेछ भने यसको टोटल भ्युज 2,96,91,143 यसको टोटल भ्युज रहेको छ। त्यसै गरी 2 नम्बरमा पढ्न सफल युट्युब च्यानल छ नेपाली भाषी क्रिस्चियनले चलाएको च्यानल। यो 2 नम्बरमा पर्न सफल च्यानल समेल तामाङको र यसको सब्सक्राइबर 52,900 छ सब्सक्राइबर छ भने यसले 376 भिडियोजहरू अपलोड गरेको रहेछ र यो च्यानल 18 अक्टोबर 2015 मा युट्युबमा जोइन भएको रहेछ र यसको टोटल भ्युज 71,34,281 जनाले संसारभरिबाट हेरिसकेका छन्। 3 नम्बरमा टप 10 को 3 नम्बरमा पर्न सफल च्यानल हो ग्रेस प्लेटफर्म। ग्रेस प्लेटफर्मलाई 37,200 ले सब्सक्राइबर गरेका छन् भने यसमा 3 नम्बरमा पर्न सफल नेपाली भाषी च्यानलबाट छ यो ग्रेस प्लेटफर्म। यसको टोटल सब्सक्राइबर 37,200 छ सब्सक्राइबरहरू, 434वटा भिडियोज यसमा अपलोड गरिएको छ भने यो चाहिँ 21 सेप्टेम्बर 2011मा जोइन भएको रहेछ। यो ग्रेस प्लेटफर्मको टोटल भ्युज 38,34,389 भ्युज पुगेको छ। चौथो नम्बरमा पढ्न सफल नेपाली भाषी क्रिस्चियन च्यानल हो प्रेरणा प्रोडक्सन। प्रेरणा प्रोडक्सनको सब्सक्राइबरहरू 34,600 छ टोटल सब्सक्राइबरहरू र यसमा 933वटा भिडियोज अपलोड गरिएको छ। र यो channel Prerana production channel 14 जनवरी 2013मा युट्युबमा जोइन भएको रहेछ र यसको टोटल भ्युज यो च्यानल टप 10 को 4 नम्बरमा सब्सक्राइबरको हिसाबले पढ्न सफल भए तापनि यसको टोटल भ्युज 2,21,505 मात्र छ। यो एकदम रोचक कुरा छ। धेरै सब्सक्राइबर थोरै भ्युजले पनि बनाउन सकिने रहेछ भनेर यो च्यानलबाट बुझ्न सकिन्छ। अर्को च्यानल हो 5 नम्बरमा पढ्न सफल च्यानल वचन टिभी। वचन टिभीको टोटल सब्सक्राइबरहरू 32,600 छ र यो च्यानलमा 1700 भिडियोजहरू अपलोड गरिएका छन् र यो च्यानल 16 नोभेम्बर 2011मा युट्युबमा जोइन भएको रहेछ। यसको टोटल भ्युज 42,31,009 मात्र छ टोटल भ्युज। र 6 नम्बरमा पढ्न सफल हो एउटा नेपाली मण्डली ज्ञानेश्वर मण्डलीको च्यानल हो निम टिभी। यसको टोटल सब्सक्राइबर 32,000 छ सब्सक्राइबरहरू। यसमा 635वटा भिडियोजहरू अपलोड छन् र यो च्यानल 10 मे 2012मा युट्युबमा जोइन भएको रहेछ। अनि यसमा टोटल भ्युज 49,85,780 टोटल मान्छेले संसारभरिबाट हेरेका छन्। र 7 नम्बरमा टप 10 को 7 नम्बरमा पर्न सफल नेपाली क्रिस्चियन च्यानल हो किङडम टिभी। यसको टोटल सब्सक्राइबर 27,200 छ र यो च्यानल 17 अक्टोबर 2011मा युट्युबमा जोइन भएको रहेछ। यसको टोटल भ्युज 34,93,520 भ्युज पुगेको छ। र 8 नम्बरमा पर्न सफल टप 10 नेपाली क्रिस्चियन च्यानल मध्येमा 8 नम्बरमा पर्न सफल क्रिस्चियन च्यानल हो जयमसी टिभी। जयमसी टिभीको सब्सक्राइबर 24,600 छ। यसमा 897 भिडियोजहरू अपलोड गरिएका छन्, हेर्न मिल्छ। र यो च्यानल 11 अक्टोबर 2018 सबैभन्दा कान्सो च्यानल भन्नु पर्छ। एक वर्षमा धेरै सब्सक्राइबर र धेरै भ्युज एभरेजमा भन्नुपर्दा यो च्यानलको पनि छ। र यो च्यानलमा 29,44,994 टोटल भ्युज छ। अनि टप 10मा पर्न टप 10 च्यानलमध्ये 9 नम्बरमा पर्न सफल नेपाली भाषी क्रिस्चियनले चलाएको च्यानल हो जोसुवा हिमालयस। जोसुवा हिमालयसको टोटल सब्सक्राइबर 24,000 छ। यसमा 336 भिडियोजहरू अपलोड गरिएको छ, 336 भिडियो हेर्न मिल्छ। र यो च्यानल 16 जुन 2016मा जोइन भएको रहेछ र यसमा 31,48,024 जनाले संसारभरिबाट हेरिरहेका रहेछन्। यसको टोटल भ्युज यति छ। र 10औं नम्बरमा पढ्न सफल च्यानल हो केशव आचार्यको। यो च्यानलको टोटल सब्सक्राइबर 20,100 छ। यसमा 334वटा भिडियोज अपलोड गरिएको छ। र 11 अप्रेल 2014मा यो च्यानल युट्युबमा जोइन भएको रहेछ। यसको टोटल भ्युज 24,44,660 परेको छ। प्रिय दर्शकहरू, मैले भेटेका युट्युबका 50-60वटा च्यानलबाट यी 10वटा च्यानल मैले टप 10मा यिनीहरूको सब्सक्राइबरको आधारमा राखेको छु। र तपाईहरूको च्यानल यदि छुटेको छ भने तपाईँले यो टप 10 नेपाली क्रिस्चियन च्यानल 2019मा कमेन्टमा लेख्नुहोस्। र यसको यो 2019 को डिसेम्बर 25मा फेरि यसलाई यदि साँच्चीकै कोही छुटेका छन् भने हामी फेरि पनि यसलाई करेक्सन गरेर टप 10 नै निकाल्नेछौँ। र यो टप 10 निकाल्दाखेरि विशेष गरी धेरैले आशिष पाउन् र कति धेरै नेपाली भाषी क्रिस्चियनहरूले चलाएका च्यानलहरू युट्युबमा हेरिँदो रहेछ भन्ने जानकारी पनि होस् र कति थोरै भिडियो अर्थात् कति धेरै भ्युज हुँदा पनि उनीहरूको च्यानलमा धेरै सब्सक्राइबर हुँदो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। र तपाईँहरू अवश्य पनि यो जय मसीह टिभीलाई हेरेर आशिषित हुनुभएको छ र यो भिडियो पनि टप 10 नेपाल क्रिस्चियन च्यानल दुई हजार एट्टिन हेरे, नाइन्टिन हेरेर पनि आशिषित हुनुहुनेछ म विश्वास गर्दछु। र परमेश्वरलाई धन्यवाद होस् यी आजको यो विशेष भिडियो बनाउनुको लागि प्रभुले अनुग्रह गर्नुभयो र परमेश्वरले तपाईँहरूलाई पनि नेपाली भाषी क्रिस्चियन च्यानल हेरेर आशिषित तुल्याउने अवसर मिलेको होस् र आफू पनि आत्मिक रूपमा अगाडि बढ्नको लागि प्रेरणा मिलोस्। म तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछु। हुन्छ, तपाईँहरूको बीचबाट म जय मसीह टिभीको सञ्चालक पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। जय मसीह।